उतापट्टि प्लान बन्दैछ। अब यहाँ गार्डनहरू।
थापाथलीको सुकुम्बासी बस्तीमा फेरि डोजर चलेको छ दर्शकवृन्द। यो डोजर भत्काउनको लागि होइन, अब बनाउनको लागि सरकारी निकायले डोजर चलाइरहेका छन्।
बनाउने चाहिँ गार्डन बनाउने रे भन्ने कुरो सुनिएको छ।
अब राम्रो पार्कहरू बनाउँछ, बाटो छिचल्छ नि।
बाटो पनि चाहियो नि त, बाटो छिचोल्नु पर्यो खोला मुनिबाट, पुल मुनिबाट। कति कर्मचारी खटाउनु भएको छ सर?
यहाँ 40 देखि 60 जना।
सरकारलाई चाहिँ अझै टाइम दिनुपर्छ।
सरकारको तर्फबाट पनि हामीलाई अपेक्षा चाहिँ योचोटि धेरै नै छ भन्नुपर्छ भन्नुपर्दाखेरि।
यो तपाईँको बाबुराम भट्टराईको पाला भत्काउने बेला हामीले टाउको फुटाएर गएको नि।
ओरिजिनल सुकुम्बासीलाई त सरकारले दिएकै छ त।
सरकारले डोजर चलाएका विभिन्न खोला किनारका सुकुम्बासी बस्तीहरूमा बर्खायाममा कस्तो हुन्थ्यो हेर्नुहोस् त दृश्य। हामी बर्खायाममा डुबिरहेको दृश्य देखाइरहेका छौँ। यी घर टहराहरू जुन चुर्लुम्म डुब्थे, मान्छेहरू डुब्थे, कतिपयलाई नाउबाट डुङ्गाबाट सार्नुपर्ने अवस्था थियो।
कोहीलाई लजमा, कोहीलाई कता, कोहीलाई कता लहर राखेकै छ। र अब सोध्यो भने नि मिठाई खान पाएको छ, मिठाई दिएको छ भन्छन्।
अलि हतार भयो कि जस्तो चाहिँ लाग्छ। गर्न त नगरी नहुने नै यो काम हो यो।
है।
जुनसुकै सरकार होस्, स्थानीय सरकार होस्, नगरी नै नहुने काम हो यो गर्न चाहिँ। तर अलिक छिटो दौडिने भन्दा बिस्तारै गयो भने दुर्घटना हुँदैन कि भन्ने लाग्छ मलाई चाहिँ।
अब यत्रो वर्षसम्म हामीले एउटै नेताहरूलाई यति धेरै विश्वास गरेर दिइरहँदाखेरि कोही नयाँ आइरहनु भएको छ, केही गर्न खोजिरहनु भएको छ, थोरै विश्वास पनि राख्थ्यौँ अहिलेलाई होइन। अपेक्षा त सँगसँगै छ नै छ।
र कन्सिस्टेन्सी हुनु पर्यो भन्ने मेरो मेन सुझाव चाहिँ त्यही हो।
बालेन शाह भन्दा पनि हाम्रो जनताहरूलाई अलिकति सुझाव भन्दा अलिकति धेरै आत्तिनुहुन्छ सानो सानो कदमहरू लिँदाखेरि सरकारले। सो जनताहरू चाहिँ अलिक धैर्यपूर्वक बस्नु होला, अझै टाइम छ।
हेरौँ, व्यवस्थापन गर्ला।
सरकारलाई पनि अझै टाइम दिनु। सरकारले गरिरहेको छ, एक महिनामा गरेको एक्सनहरूलाई जस्टिफाई पनि गर्न सकिँदैन। सो लङ टर्म सोचेरै गर्नुभयो होला।
उहाँले गर्न खोज्नुभएको काम चाहिँ के कारणले गर्न खोज्नु त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
सुरु मात्रै गरेर भएन, अहिले एक महिनामा हामीले सुरु भएको देख्यौँ धेरै कामहरू, त्यसलाई इम्प्लिमेन्ट गरेर पछि चाहिँ कसरी त्यो काम म्यानेज भएर के अरे एक्जिक्युट हुन्छ त्यो पनि व्यवस्थापन पनि चाहिन्छ जस्तो लाग्छ।
फेरि धेरै छन् मुखमा राम राम, बगालीमा छुरा गर्नेहरू पनि छन्।
अब अहिले चाहिँ छन्।
के भन्छन् भने उठाउनु पर्थ्यो, यो उठाउने चिज हो भन्छन्। फेरि अर्कोतिर चाहिँ बालेन शाह यो त गरिब मारा पनि भन्छन् के।
हो नि। तपाईँको अब मदरामा नि अब 1400 धुरी उठाएर अब प्योर सुकुम्बासी भने जम्मा 13 धुरी भेटियो भन्थे।
नमस्कार, म कृष्ण कटेल। यतापट्टि बागमती सभ्यता एकीकृत आयोजना छ, उतापट्टि काठमाडौँ महानगरपालिकाको डोजर। सङ्घीय सरकार र स्थानीय सरकारले संयुक्त रूपमा फेरि थापाथली सहितका विभिन्न सुकुम्बासी बस्ती जहाँबाट अहिले सम्पूर्ण घर टहराहरू उठाइएको छ, त्यहाँ फेरि डोजर सुरुवात भएको छ। दर्जनौँ सयौँ कर्मचारीहरू सुरुवात भएका छन्, त्यहाँ काम गरिरहेका छन्। कारण अब यो साइट क्लियर गर्ने र विकासको मूल फुटाउने।
चारवटा घर अन्त अन्त बनेको छ, भक्तपुरमा दुईटा घर अनि अन्त अन्त चारवटा घर बनेको छ, तर यहाँ सुकुम्बासीको नाममा बसिरहेछन् तिनीहरू। यिनीहरूको लागि व्यवस्थापन गर्ने एकदम नितान्त आवश्यक थियो, यो सरकारले गरेको छ।
आँट रहेछ है बालेन शाहको।
यो सरकार बालेन सरकारको यो पहिला पनि एकचोटि यो भएको थियो,
त्यति बेलाका प्रमुख एसपी राजु पाण्डेको टाउकै फुटेको थियो यहाँ, होइन, महानगरको।
हो, यहाँनिर चाहिँ त्यस्तो भएको थियो। तर अहिले आएर चाहिँ बालेन सरकार आफै स्वयं सरकारमा हुँदाखेरि यो काम गर्नुभएको छ। उहाँलाई म एकदम हार्दिक नमन गर्दै एकदम सरेन्डर गर्न चाहन्छु, किनभने उहाँले यो काम गर्नु नै थियो, गर्नुपर्ने थियो, एकदम आवश्यक थियो र गरिदिनु भएको छ।
उहाँको लागि सरेन्डर गर्नुहुन्छ तपाईँ।
यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हिजोका दिनमा बर्खायाममा डुब्ने यी ठाउँहरू, यी बस्तीहरू अहिले क्लियर भएको छ र सरकारले विकास निर्माणको काम गरिरहेको छ भने अर्कातर्फ वास्तविक सुकुम्बासी र पीडितहरूलाई सरकारले संरक्षण गरिरहेको छ। हजुरको शुभ नाम?
मेरो सङ्गीता दाहाल।
ए, के काम हुँदैछ यहाँनिर?
यहाँ हामीले यो फोहोरहरू उता ल्याएर राखेको छ त्यो डोजरहरूले, अनि यता थन्क्याउँदैछौँ।
हजुर,
हामी 9 बजीदेखि आएको।
हो, हजुरको शुभ नाम चाहिँ?
ज्योति ओझा।
ए, हजुर बागमतीमै हुनुहुन्छ।
हजुर।
कति वर्षमा काम गर्नुभएको?
भयो 8-9 वर्ष।
8-9 भनेपछि त पहिले पनि त बागमती आयोजनाले, काठमाडौँ महानगरले यो बस्ती त उठाउन खोजेको थियो नि, थाहा छ नि?
थाहा थियो।
त्यति बेला सकेनन्।
सकेनन्।
अहिले कसरी सक्यो त?
थाहा भएन यो त।
है, अहिले सकियो।
दीपक पौडेल।
तपाईँ बागमती सभ्यतामै हुनुहुन्छ?
हजुर, यहाँ चाहिँ म खासमा हस्पिटल आउने क्रममा यहाँनिर चाहिँ एउटा यो एक किसिमको राम्रो काम, यो राम्रो उपलब्धिको रूपमा हामीले बालेन सरकारले लिएको छौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि खुसी भएर म यहाँनिर आफै श्रमदानमा आएको छु।
श्रमदान।
मनोज हरिहर, अधिकार सम्पन्न बागमतीबाट।
ए हजुर, बागमती सभ्यतामा। ए, अहिले अधिकार सम्पन्न बागमतीले यहाँ थापाथलीमा कस्तो काम गर्दैछ?
अब यो साइड क्लियरेन्सको काम चाहिँ, यो चाहिँ सरसफाइको काम चाहिँ भइरहेछ। त्यो सामानहरू दुईवटा जेसिबी 4-5 दिन अगाडिदेखि जेसिबी चलिरहेछ, साइड क्लियर चाहिँ हुने काम भइरहेछ।
ए ए ए
मेरो भरत प्रसाद पणसानी हो। कतिको टाउकोहरू पनि फुटे। अब यहाँ अब पेट्रोल बमहरू नि हाने हो अरे, हरेक चिज अब घाइते नि बनाए, अब धेरैलाई घाइते नि बनाए।
ओ उठ्न सकेन।
अब यो उठाउन सकेन। अब ती गैरी गाउँमा नि अब त्यस्तै खोलाको बिजोग थियो, वाल लाउन पनि दिएको थिएन।
हजुर
अब अहिले यो बालेन सरकारले राम्रै गरेको छ।
हजुर, अब साइट क्लियर भयो। अहिले के गर्दै हुनुहुन्छ तपाईँहरूको टोलीले यहाँ?
अहिले हाम्रो टोलीले अब यहाँ डोजर लाउँदैछ होइन, डोजरले समाउँदैछ। अब यो किन पुर्दिनु, अब लानेले लान्छन् भनेर यो साइड लाएर राख्दै हो।
यति बेला हामीसँग काठमाडौँ महानगरबाट पुष्कर सर हुनुहुन्छ, पुष्कर सापकोटा। नमस्ते सर, के हुँदैछ सर यहाँनिर?
नमस्ते। सरसफाइ हुँदैछ।
हजुर, यो त्यत्रो बस्ती उठ्यो है सर, अहिले भनेपछि सरसफाइ गर्ने, यो सामानहरू हटाउने काम।
सामानहरू हटाउने, उनीहरूलाई काममा लाग्ने जति भन्ने त्यहाँ कोहीले लाँदै पनि छन्। अन्त टहरा बनाउनु लिएर त्यो बाँसहरू अलिक त्यस्तो खालको चाहिँ साइड गरिदिएको छ।
हजुर
अब अरू चाहिँ हामीले व्यवस्थापन गरेर अब त्यस्तो अवस्थालाई जे होस् यतिकोसम्म बनाइयो। अब अहिले यी सफा गर्दैछौँ।
हजुर, किन सर यो सफापछि के आयोजनाले काम गर्छ होला होइन कि के हो?
अब खोइ बागमतीले गर्ने रे भन्ने कुरो चाहिँ सुनिएको छ। अब पक्कै यहाँ अब बनाउने चाहिँ गार्डन बनाउने रे भन्ने कुरो सुनिएको छ।
हजुर
अब आधिकारिक त हामीसँग त्यति उ छैन।
हो, यो बस्ती तपाईँलाई थाहा छँदै थियो, त्योभन्दा पहिले पनि थाहा थियो होला सायद होइन सर? कस्तो थियो जमानामा यो ठाउँ?
यो तपाईँको बाबुराम भट्टराईको पाला भत्काउने बेला हामीले टाउको फुटाएर गएको नि यहाँबाट।
यो तपाईँ हुनुहुन्थ्यो, महानगरबाटै आउनुभयो, भत्काइयो फेरि बसिगए, अब अहिले चाहिँ बस्दैनन् होला सायद,
हो हो। अब के गर्छन् त्यो त राज्यको कुरो हुन्छ। राज्य गतिलो भयो भने बस्दैनन्, राज्य गतिलो भएन भने बस्छन्, त्यही हो।
बस्छन् फेरि होइन?
मेरो नाम प्रयासा आचार्य।
ए हजुर, कहाँदेखि आउनुभयो?
म चाहिँ यता काठमाडौँ युनिभर्सिटीबाट अहिले धुलीखेल।
हजुरहरूकै टिम हो सबैजना?
हजुर।
ए के गर्दै हुनुहुन्छ? यो नजिकै जुन थापाथली बस्ती छ जहाँ चाहिँ अतिक्रमित भागहरू पनि थियो, सुकुम्बासी बस्ती, सरकारले डोजर चलायो, यहाँ के को लागि आउनुभयो तपाईँहरू?
हामी चाहिँ अहिले खासमा यो ठाउँको स्टडी गर्न आएको। हाम्रो लागि चाहिँ यो एउटा साइट जस्तो भयो अहिलेलाई होइन।
हजुर,
यो ठाउँ चाहिँ एउटा अब बस्तीको लागि भनेर थिएन नि त, यो त खोलाको छेउको एउटा साइट मात्र थियो होइन। यो ठाउँमा के के हुन सक्थ्यो भनेर चाहिँ होइन, एउटा राम्रो स्पेस, पब्लिक स्पेस चाहिँ के बन्न सक्थ्यो, कस्तो बन्न सक्थ्यो भन्ने कुरा चाहिँ हामीले त्यसैलाई चाहिँ साइट अनुसार चाहिँ स्टडी गरेर अब फर्दर कसरी डिजाइन गर्न सकिन्छ, कस्तो वातावरण हामीले बनाउन सकिन्छ पब्लिकहरूको लागि यो ठाउँमा भनेर चाहिँ साइट हेरेर चाहिँ अब फर्दर हाम्रो प्रोजेक्ट चाहिँ त्यही विषयमा छ अहिले चाहिँ होइन, डिजाइन गर्नलाई भनेर चाहिँ।
ए हजुर हजुर।
सो त्यसैको लागि भनेर चाहिँ अहिले साइट स्टडीको लागि आएको थियौँ।
ए अब यो एक हिसाबले सरकारले पनि यो जहाँ डोजर चलायो त्यहाँका कतिपय भग्नावशेषहरूलाई हटाउँदैछ, धमाधम हटाइरहेको छ होइन? त्यो अर्थमा अब केही न केही त बनाउला। तपाईँहरू जस्तो भर्खरको विद्यार्थी, इन्जिनियरिङ विद्यार्थी होइन, तपाईँहरूको
हजुर, आर्किटेक्ट।
आर्किटेक्चरको भनौँ। हजुर
सुझावले पनि सायद सरकारलाई सहयोग पुग्ला,
हजुर हजुर।
हजुर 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 हजुर,
के अपेक्षा गर्नुभएको छ?
अपेक्षा चाहिँ हाम्रो छ नै भनौँ होइन, हामीले पनि अहिले सोच चाहिँ हाम्रो त्यही नै थियो अहिलेलाई। अब हाम्रो यो प्रोजेक्ट त निस्किन्छ क्लासको स्टुडेन्ट्सहरूबाट होइन,
हाम्रो 30 जनाको 30वटा
हजुर,
त्यसपछि प्रोजेक्ट्सहरू निस्किन्छ, त्यही अनुसार चाहिँ हामीले सरकारलाई पनि सजेस्ट गर्न सक्छौँ यस्तो बन्न सक्छ यो ठाउँ फर्दर भनेर, त्यो चाहिँ
प्रोजेक्ट निस्किन्छ।
सुझाव दिनुहुन्छ।
सुझाव चाहिँ दिन सकिन्छ भन्ने प्लान।
हजुरको शुभ नाम चाहिँ?
मेरो अभिनव गौली।
कतिजना टिम हुनुहुन्छ तपाईँहरू?
हामी 31 जनाको टिम छौँ र टिचरसहित हामी 32 जना छौँ।
क्लासमेट एउटै क्लासको तपाईँहरू?
हजुर, एकै ब्याचको हामी चाहिँ।
हजुर हजुर, एउटै।
ए भनेपछि कस्तो लाग्यो यो फिल्ड हेर्नुभयो तपाईँहरूले होइन, जहाँ त मानव बस्तीहरू थिए पहिले, धेरै नै टहराहरू पनि थियो, के पाउनुभयो फिल्डमा चाहिँ तपाईँ?
हजुर हजुर, हामीले चाहिँ मेन कुरा भनेको चाहिँ यो एकदम लामो स्ट्रेच रहेछ कि, एकदम वहाँदेखि यहाँ फैलेको सानो साँगुरो छ तर एकदम लामो स्ट्रेच रहेछ।
हजुर हजुर
अनि पारीको युएन पार्क र यताको पार्क पनि उस्तै उस्तै बनाउन सकिन्छ कि भनेर हामीले सुरुमा एउटा विचार आयो होइन हाम्रो।
हजुर,
अनि त्यसपछि यो खोलाको छेउ भएर अब एउटा बाढीले हामीले हरेक वर्ष यता बाढीले खाएको पनि देखिन्छ होइन।
हो
सो त्यसलाई पनि के गर्ने भन्ने हाम्रो एउटा सोच विचार चाहिँ आइरहेको छ, किनकि पार्क बनायो तर बाढीबाट आएर बालुवा सालुवा आएर त्यो पार्कलाई के अरे भङ्ग गऱ्यो भने त राम्रो हुँदैन।
हो हो हो
त्यो बाढीलाई चाहिँ के गर्न सकिन्छ भन्ने हाम्रो विचार आइरहेको छ र त्यही विचारलाई लिएर चाहिँ हामी पछि गएर एउटा डिजाइन निकाल्नेछौँ भन्ने पनि सोच छ र त्यो डिजाइन हामी महानगरलाई पनि बुझाउने भन्ने हाम्रो सबैजनाको चाहिँ विचार आएको छ।
हो। ए यो डेब्रिजहरू सबै उठाउनुहुन्छ?
हजुर, सबै उठाएर हजुर हजुर। र त्यस्ता कोही त्यस्ता खाले मान्छेहरूलाई चाहिँ लोड गरिदिने काम पनि भइरहेछ सामान छिटो कटाउनको लागि।
ए
र असहाय अपाङ्ग त्यस्ता खाले मान्छेलाई अफिसकै गाडीले चाहिँ सामान निश्चित ठाउँसम्म पुर्याउने काम पनि भइरहेछ।
ए भनेको अर्थ अझै पनि कतिपयले सामान पूर्ण रूपमा
सामान लिएर जाने साइडमा छ हजुर, साइडमा भएको चाहिँ हामी सुरक्षित राखेका छौँ, उहाँहरूले लिएर जाने काम सहयोग गर्दैछौँ।
सहयोग गर्दै हुनुहुन्छ।
मेरो नाम मन्जु।
हजुर। ए पहिले पनि प्रयास गरियो, झमट गरेकै हो होइन, बागमती सभ्यता काठमाडौँ महानगरले पनि उठाएन त्यति बेला, अहिले त उठाइ छोड्यो नि यो ठाउँ।
उठायो।
कस्तो बनाउनु पर्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले आज
अब हामी पन्छाउँदैछौँ, अब हेरौँ के हुन्छ।
होइन?
अब फुल बिरुवा रोप्ने, दुबो रोप्ने, त्यस्तै हो,
सबैको लागि विकास निर्माण होइन, सबैको साझा थलो बन्ला नि।
बन्छ।
मेरो नाम चाहिँ निशान जीसी।
ए अनि हजुरको नाम?
मेरो नाम प्रवीण नेउपाने।
ए जे होस् तपाईँहरू क्लासमेट हुनुहुन्छ।
हजुर, क्लासमेटहरू।
अब हजुरहरूलाई थाहा होला जहाँ हामी उभिएका छौँ त्योभन्दा अलि माथिसम्म खोला रहेछ पहिले होइन, जुन हामी भकारी भन्छ त्यो खोलाको साइडमा त्यो माथि देखिन्छ। त्यो भएर पुरानो खोला चाहिँ निकै ठुलो थियो भन्ने सुनिन्छ। तपाईँहरू जस्तो एउटा प्राविधिक व्यक्तित्वहरूले यो देशको भविष्यहरूले भोलिको दिनमा यो खोलाले यो स्पेसले पुग्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त खोला अब बढाउने पनि कुरा भयो त्यसमा त होइन, स्पेस बढाउने कुरा भयो।
हजुर।
खोलाको म्यानेजमेन्टको हिसाबमा चाहिँ काम धेरै नै गर्न पर्ने नै छ पहिला सुरु त होइन।
हो
अब यसलाई कसरी राम्रो देखाउने भन्ने कुरा मात्र रहँदैन नि त यसमा त।
हो
अब छेउबाट यो ठाउँलाई मात्रै राम्रो बनाउँदै जाँदाखेरि यही खोलाबाट फेरि नराम्रो यसरी स्मेल आइरहेछ, फोहोरहरू यसरी फालिरहेको छौँ, डलहरू खोलिरहेको छ खोलामा होइन।
हो हो
त्यही कुराले बाहिर माथि राम्रो हुँदैमा त त्यो युज भइँदैन नि त, फेरि मान्छेले आउनै नखोजेपछि त बनाएर मात्रै छोडेर के काम।
हो
सो पहिला सुरु खोलाको व्यवस्थापन, त्यसमा के के छ प्रब्लमहरू, इस्युहरू, त्यो सबलाई पहिला सुरु ट्याकल गर्न पनि एउटा ठुलो च्यालेन्ज छ सरकारको लागि।
हो। हजुरलाई कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ चाहिँ हेर्दाखेरि राम्रो छ, एकदम पोटेन्सियल भएको ठाउँ हो। रिभर फ्रन्ट भनेपछि अलिकति राम्रो लोकेसनै हो। सो यो ठाउँमा पहिला घर बनाएको चाहिँ हामीलाई पनि पहिला हामी यता ट्राभल गर्दाखेरि किन बनाएको होला रिभर फ्रन्टमा, यसरी मिच्न नहुनुपर्ने भन्ने हुन्थ्यो। सो अब हामीले ल्यान्डस्केप आर्किटेक्चर पढिसकेपछि यस्तो रिभर फ्रन्टहरूमा लाइक अब बाहिरकै कुरा गर्दा पनि रिभर फ्रन्ट डेभलपमेन्ट कस्तो राम्रोसँग गरेको हुन्छ नि त। सो हाम्रै यो बागमती रिभरलाई प्रमोट गर्ने गरी राम्रो स्पेस बन्यो।
हो,
अरू त्यो स्पेस अब राम्रो स्पेस बनिसकेपछि बागमती नराम्रो भएर पनि हुँदैन नि त।
हुँदैन।
सो सरकारले स्पेस त दियो, राम्रो स्पेस त बनायो, पार्कहरू बनायो, तर खोलाको पनि के अरे मिलाउनु, खोला पनि म्यानेज गर्नु पऱ्यो। कसरी अब खोला सफा गर्न सकिन्छ, अब बागमती सफा गर्ने प्रोजेक्ट पनि आइरहेको छ, सुनिरहेको थियो हामीले।
हो हो
अब त्यहाँ पनि सरकारले राम्रोसँग जोड दिएर गर्नुपर्छ।
हो
सो बागमती सफा भयो भने हाम्रो बनाएको स्पेसहरू, पार्कहरू पनि अझ धेरै राम्रो हुन्छ होला।
हो, एकदमै आशा गरौँ है सरकारले पक्कै बनाउनेछ। तपाईँलाई के लागिरहेको छ, जो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह इन्जिनियरै हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल सहितका कतिपय टिमहरू इन्जिनियरकै टिम छ। अब त तपाईँहरू पनि देश भन्दा नि राजनीति सँगसँगै देश पनि हाँक्ने क्षेत्र चाहिँ तपाईँहरूको कतिपय प्राविधिक टिमहरू पनि छ होइन?
हजुर हजुर।
भनेपछि अब चाहिँ केही बन्ला भन्ने आशा गर्न सकिन्छ?
हाम्रो अब अहिले कार्यकाल एक महिना जति सकिएको छ सरकारको।
हजुर
अहिले एक महिनामा चाहिँ उहाँले यसो गर्नु उसो गर्नुभयो, कार्यकाललाई राम्रोसँग निहालेर हेर्दाखेरि ठिकै भइरहेको जस्तो लाग्छ।
हजुर।
अझै समय छ, अझै 5 वर्षको कार्यकाल हो। अहिले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर त हामीले टोक्न मिल्दैन, छिटो हुन्छ।
अलि छिटो हुन्छ।
त्यही भएर बिस्तारै हेरेर अहिलेसम्मको कामलाई ठिकै मान्न मिल्यो हामीले।